मेरो त्यो दोकान उहाँहरूले बन्द गरिदिनु भयो। म एउटा पढे लेखेको एउटा युवालाई पनि यो सरकारले गरी खानु दिएन भने सोच्नुहोस्, एउटा आम जनतालाई कतिसम्म दबाएर राखेको छ।
नमस्कार हजुर सबैजनालाई, म टासिलाम भुटिया है। धेरै दिनदेखि मलाई है एउटा टपिकमा भिडियो बनाउन मन लागिरहेको थियो है, र त्यो भिडियो देखेको दिनदेखि नै मलाई मेरो मनमा धेरै क्वेसन्सहरू पनि छ है, धेरै मलाई क्वेसनहरू पनि आइरहेको छ है। हजुरहरूलाई सोध्नु मन लागिरहेको थियो है। सायद कतिजनाले अब मलाई गलत सोच्नुहुन्छ, कतिजनाले सही सोच्नुहुन्छ है। तर अब यो भिडियो चाहिँ भक्तमान भाइको है। भक्तमान भाइ हाम्रो पार्टीसँग जोडिएको छ अहिले है, सिटिजन एक्सन पार्टीसँगै जोडिएको छ भाइ। र मलाई भाइ पनि एउटा सिक्किमको नागरिक हो, सिक्किमको छोरा हो। उसले पनि आफ्नो गरेर खानु पाउँछ नि त, आफूले गरेर खानु पायो नि त सिक्किममा। बाहिरबाट आएर त सिक्किममा गरेर खानु पाइरहेको छ नि, हामी सिक्किमको मान्छेले नि गरेर खानु किन पाउँदैन है? जबदेखि भक्तमान भाइको भिडियो देखेर है मलाई एकदमै मन दुखेको छ है, किनभने हामी सिक्किमको एउटा मान्छेलाई, सिक्किमको नागरिकलाई त तपाईँहरूले केही गरिदिनु सकेन। उहाँ त आफ्नो खुदको बिजनेस खोलेर है, एउटा चिकन सप खोलेर, एउटा मिट सप खोलेर उहाँ बस्नु भइरहेको छ। जुन दिनदेखि हाम्रो पार्टीमा जोइन गरिदियो है, जोइन गर्यो, त्यो दिनदेखि उहाँलाई टर्चर गरेर है, थ्रेट गरेर है, उहाँको अहिले आफ्नो कमाउने बाटो पनि, अर्न गर्ने बाटो पनि बन्द गरिदिएछ है। यो चाहिँ कस्तो न्याय हो? हामी त डेमोक्रेसी स्टेटमा बसेको छौँ नि, एउटा डेमोक्रेटिक स्टेटमा छ कि हामी आफ्नो प्रजातन्त्रमा बसेर हामी त्यति पनि गर्नु पाउँदैन? कि अधिकार भन्ने कुरा हामी आफै छुट्याउने हो, कुनै गभर्मेन्टको प्रेसरले उयो गर्ने होइन, कुनै गभर्मेन्टले हामीलाई अधिकार चलाउने होइन। जनता राजमा जनता राजा हुनुपर्छ, तर यहाँ चाहिँ जनता राजमा मिनिस्टर एमएलए राजा भएर छ, सिक्किम गभर्मेन्ट राजा भएर छ। गभर्मेन्ट बनाउने त हामी जस्तो पब्लिक हो नि त, हामी जस्तो गरिब दुखीले बनाएको नि गभर्मेन्ट, होइन? आजको दिनमा हामी पब्लिकै नभए, हामी जस्तो गरिब दुखी नभए तपाईँहरू त्यो कुर्सीमा बस्नुहुन्थेन होला, यो खालको हामीलाई थ्रेट गर्नु पाउँथेन होला सायद। कि चाहिँ हाम्रो सारा सिक्किमको सिक्किमे जनतै लाटो सिधा भएको हो कि तपाईँहरूले दबाएर नै राखेको हो कि डरले नै चुप लागेर बसेको है? म सिक्किम गभर्मेन्टलाई यो क्वेसन गर्नु चाहे कि इभन तपाईँहरूले गरिदिनु सक्दैन भने पनि तपाईँले अर्काले खुदको मेहनतले गर्दै गरेको काम पनि किन बन्द गरिदिनु? त्यसमा चाहिँ के आपत्ति आइपुग्यो, के आपत्ति पर्यो हजुरहरूलाई है? र म के भन्नु चाहेँ भन्दा चाहिँ तपाईँलाई, यदि तपाईँहरूले गरिदिनु सक्दैन भने अर्काले गर्दै गरेको कुरामा पनि तपाईँहरू हात नलगाउनुहोस्, बाटो बन्द नगरिदिनुहोस्। किनभने भक्तमान भाइले आफ्नो लागि मात्रै होइन, आफ्नो फ्यामिलीको लागि पनि गर्दैछ नि त। तपाईँहरू पनि त्यहाँ कुर्सीमा बसेर मजाले पाइहाल्छ, आफ्नो फ्यामिली जस्तो भने त्यस्तो लाइफ स्टाइल दिनु सक्छ। तर हामी गरिब दुखी भने मेहनत गरेर खाँदैछ, आफ्नो जतिको हामीले मेहनत गरेर जतिको इन्कम आउँछ त्यही हिसाबले आफ्नो फ्यामिलीलाई हामी दिनु सक्छ नि त, होइन? एउटा अपर्च्युनिटी भयो जे पनि दिनुहोस्, हामी त्यो त्यहाँ आफूले आफ्नो मेहनत गरेकोबाट दिँदैछ नि त। तर तपाईँहरू हामी सिक्किमको जनतालाई नि यति साह्रो दबाएर रहेछ, यति साह्रो दबाएर रहेछ, यति साह्रो थिचोमिचो गरिरहेको छ। यो चाहिँ कुन चाहिँ न्याय हो? कुन चाहिँ न्याय हो तपाईँहरू आफै भन्नुहोस् त। किन अब सिक्किमको जनता अर्को पार्टीमा गएर जोइन गर्यो भने, त्यो निस्क्यो भने तपाईँहरू या त उहाँको फ्यामिलीमा जो पनि ड्युटी गर्नुहुँदैछ उहाँलाई ट्रान्सफर गराएर हुन्छ कि है, या त उनीहरूलाई के गरेर हुन्छ कि, धम्काएर हुन्छ कि, के गरेर हुन्छ कि, थिचोमिचो गरेर हुन्छ। इक्जाम्पल मेरै हेर्नुहोस् त है, मैले एउटा केस आफ्नो सच्चाइ बोलेँ, सारा सारा दुनियाँलाई है, सारा गभर्मेन्टलाई नै पेज पर्यो, अन्त लास्टमा मलाई पनि गलत ठहरायो, गलत देखायो। त्यसमा मलाई केही पनि आपत्ति छैन, त्यो बितिसकेको कुरा। तर रिसेन्टको कुरामा पनि अझै पनि हाम्रो यङ युथहरूले गरेर खाँदैछ नि त आफ्नो मेहनतमा, आफ्नो पसिनामा है। तर पनि तपाईँहरूले त गर्नु पनि दिँदैन। हामी एउटा सिक्किमको नागरिक भएपछि हाम्रो पनि पुरा अधिकार छ कि हामी यहाँ बसेर गरेर खानु पनि, गरेर खानु सक्छ, गरेर खानु पाउँछ हामीले है। यो कुनै पनि गभर्मेन्टले कसैले पनि बाटो छेक्ने काम गर्नु सक्दैन, किनभने यो त हामी एउटा प्रजातन्त्र राज्यमा बसेको छ, प्रजातन्त्रको हिसाबले हामी पनि चल्नु सक्छ। सबैजना पढेर आएकै छ, सायद पोलिटिक्स पढेकै छ, क्लास 6 देखि हामी सबैजना पढ्यो, त्यसमा हाम्रो राइट टु स्पिक पाउँछ, राइट टु फ्रिडमहरू है, फन्डामेन्टल राइट्सहरू पर्छ त्यसमा हाम्रो। त्यसो भने हाम्रो बोल्ने अधिकार कहाँ गयो त? भोट लाउने पनि हाम्रो अधिकार छ, हामीले आफूलाई जुन कुरा मनपर्छ त्यहाँ जाने पनि हाम्रो अधिकार छ, हामीले चुज गर्ने अधिकार पाउँछ जनताले। तपाईँहरूले त यो त अन्त पुरा साउथ इन्डियन मुभीको जस्तो बनाइसक्यो त अन्त, गुन्डागिरी दादागिरी गरेर, थिचोमिचो गरेर, धम्काएर डराएर न त अर्कालाई गरेर खानु दिन्छ, न आफूले गरिदिनु सक्छ। यदि तपाईँहरूले साँच्चै नै गरिदिनु सक्छ भने त्यो कुरा उयो गर्नुहोस्, जनतालाई गर्नु नदिनुहोस् होइन, तपाईँहरू आफै खोलिदिनुहोस्, जे गर्ने इच्छा छ उहाँले गर्छ।
धन्यवाद।